खाद्य दिवस विशेष कार्यक्रम।
नमस्कार, विश्व खाद्य दिवस विशेष कार्यक्रमबाट प्रत्येक वर्ष अक्टोबर 16मा विश्व खाद्य दिवस मनाइन्छ। संयुक्त राष्ट्रसंघको विशिष्टकृत निकाय खाद्य तथा कृषि संगठनको आह्वानमा यो दिवस मनाइन्छ। स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो भन्ने नाराका साथ 45औं विश्व खाद्य दिवस आज हामी भव्य रूपमा मनाइरहेका छौं। विश्व खाद्य दिवसको सेरोफेरोमा रहेर आज हामीले कुराकानी गरेका छौं कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलसँग। कुराकानीको साथमा हुनुहुन्छ साथी रिता तिमल्सिना।
विश्व खाद्य दिवस मनाउन थालेको पनि धेरै भयो भनिरहँदा कहिलेदेखि यो मनाउन सुरु गरिएको हो? कुराकानीको सुरुवात यहीँबाट गरे।
संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्वव्यापी रूपमा चाहिँ 1970को दशकमा त्यतिखेरको परिवेशमा, विश्व परिवेशमा अलिकति खाद्य सुरक्षाको अवधारणालाई खास गरी कुपोषण र भोकमरी जस्ता चुनौतीलाई सामना गर्नको लागि संयुक्त पहल र ऐक्यबद्धताको लागि विश्वव्यापी रूपमा हरेक वर्ष अक्टोबर 16मा 1970देखि मनाउन सुरु भएको हो। नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो यो अब 44वटा मनाइसकेका छौँ। अहिले हामी 45 विश्व खाद्य दिवस मनाइरहेका छौँ। नेपालमा पनि खास गरी विश्व परिवेश जस्तै गरी जुन कुपोषण, भोकमरी जस्ता हामी कहाँ ठुलो स्तरमा भोकमरी त छैन, केही हदसम्म कुपोषणहरू, स्वास्थ्यसँग जोडिएका अन्य समस्याहरू, पोषणसँग जोडिएका विषयहरू छन्। ती सबैलाई सम्बोधन गर्नको लागि तिनै तहका सरकार र अन्य सम्बद्ध सरकारवालाहरू सबैको समन्वयमा विश्व खाद्य दिवसलाई नेपालको सन्दर्भमा र यसपटक चाहिँ अब नारा पनि अलिकति कृषि उत्पादनहरू उत्पादकत्व चाहिँ वृद्धि भइरहेको अवस्था, तर अलिकति खानाको क्वालिटी अथवा स्वच्छताको विषयहरू पनि अलिकति प्रमुखताका साथ आइरहेको सन्दर्भमा स्वच्छ खाना र सुखद भविष्यको लागि हातेमालो भनेर अङ्ग्रेजीमा hand in hand for better food and a better future भन्ने नारा, यो अङ्ग्रेजी नारा चाहिँ विश्वव्यापी रूपमा युएनएफएओले तय गर्छ र यो नेपाली नारा चाहिँ हामीले हाम्रो सन्दर्भमा विभिन्न सरकारहरू बसेर यस वर्षको लागि 45औं विश्व खाद्य दिवसको रूपमा यो नारासहित हामीले मनाउन लागिरहेका छौँ।
नारा स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो, यो नारा नै तय गर्नुको अर्थ चाहिँ के होला त?
नारामा केही सन्देशहरू पनि पक्कै पनि यसमा समाहित छ। हाम्रो कन्टेक्स्टमा चाहिँ बेटर फुड भनेको अथवा राम्रो खाना भनेको चाहिँ स्वच्छ खाना हो। स्वच्छ खानाभित्र त्यसका गुणस्तरको विषयहरू पनि आउँछन्। अब अहिले तपाईँ हामी सबैलाई थाहा छ हाम्रो माटोमा अलिकति अर्ग्यानिक म्याटरहरूको होइन, प्राङ्गारिक पदार्थहरूमा अलिकति समस्याहरू छ। हाम्रो माटोको स्वास्थ्य अथवा माटोको उर्वरा शक्तिमा समस्याहरू आएको विषयहरू छ। अलिकति रासायनिक र विषादीको अलि केही ठाउँमा अधिक प्रयोगको कारणले गर्दाखेरि कतिपय कृषि उपजहरू अयोग्य पनि आएको छन् र कतिपय नसर्ने रोगहरू लगायतका अन्य विभिन्न स्वास्थ्य समस्याहरू पनि विषादीको कारण अथवा खाना उत्पादनको क्रममा प्रयोग गरिने अलिकति प्रविधिहरूको कारणले गर्दाखेरि त्यो आइरहेका छन्। त्यसकारण त्यो चाहिँ अब कृषक, सर्वसाधारण उपभोक्ता सबैलाई स्वच्छ खाना के हो, त्यसको उत्पादनको चरणमा हामीले अवलम्बन गर्नुपर्ने प्राविधिक विषयहरू के हुन्, अपनाउनु पर्ने सजगताहरू के हुन् र यसले चाहिँ सुखद भविष्यसँग जोड्नको लागि चाहिँ तिनी तहको सरकार, हामी कृषक, उत्पादक, व्यवसायीहरूको बिचमा कस्तो किसिमको हातेमालोहरू गरेर हामीले एउटा दिगो कृषि प्रवर्धन गर्ने, हामीलाई कृषि उत्पादन उत्पादकको त वृद्धि पनि गर्नु छ एक ठाउँमा छ, तर हामीले सँगसँगै खानाको गुणस्तर, त्यसपछि स्वस्थ जीवनयापन पनि गर्नु छ, एउटा समृद्ध भविष्य पनि चाहिएको छ। यो सबैको सम्मिश्रणको लागि खानेकुराबाट नै सुरु हुन्छ धेरै कुराहरू, स्वास्थ्यसँग जोडिएको विषय, अरू समग्र विषयहरू। त्यसकारण अहिलेको नाराले चाहिँ अलिकति फुड सेफ्टी अथवा फुडको क्वालिटीसँग जोडिएर माटो, हाम्रो अहिले जलवायु परिवर्तन ल्याएको समस्याहरूसँग जुझ्नको लागि हामी सबै तिनै तहको सरकार र अन्य सरकारहरूको एकबद्धता लगायतको एउटा समष्टिगत स्वरूपलाई एउटै फ्रेममा ल्याएर अबको हाम्रो प्राथमिकता भनेको चाहिँ खाद्यान्नको स्वच्छ उत्पादन र यससँग जोडिएको सुखद भविष्य र यसको लागि चाहिँ हामी सबैको सहकार्य आवश्यक छ भन्ने एउटा सन्देश दिन खोज्नु नै हो यो नाराको अभिप्राय भनेको।
विशेष कार्यक्रमहरू पनि केही छ भने प्रकाश पारिदिनुहोस् न।
हजुर, अहिले हामी यो विश्व खाद्य दिवस अवसर पारेर तिनै तहको सरकारहरूले अलि अभियानमूलक, जनचेतनामूलक र प्रवर्धनात्मक कार्यक्रमहरू गरिरहेका छौँ। हामीले स्थानीय तहहरूले, प्रदेशहरूले पनि आफ्नो अनुकूलतामा विभिन्न अघि मैले भनेको जस्ता विद्यालयहरूलाई सहभागी गराएर, अन्य सरकारवाला, निजी क्षेत्र सबैलाई समावेश गराएर अन्तर्क्रियात्मक अब किसानहरूलाई पुरस्कृत गर्ने लगायतका कार्यक्रमहरू गर्नुहुन्छ। हामी मूल समारोह यहाँ हरिहर भवन कृषि विभागको परिसरमा एउटा मूल समारोह आयोजना गरिरहेका छौँ, जसमा चाहिँ हामीले विभिन्न सरकारवालालाई बोलाउँछौँ। यसमा हामीले अहिलेको नेपालको खाद्य तथा पोषण सुरक्षाको अवस्थाको बारेमा, त्यसै गरी अहिले यो हामीले तय गरेको नाराको सान्दर्भिकताको सन्दर्भमा सरकारले गरेका प्रयासहरू, यसमा ग्यापहरू के गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा थिमेटिक पेपर प्रेजेन्ट गर्छौँ र हामीले सातवटै प्रदेशहरूबाट अहिलेको नारासँग सम्बन्धित रहेर स्वच्छ कृषि उत्पादन गर्ने कृषक, स्वच्छ कृषि उत्पादनलाई प्रवर्धन गर्ने स्थानीय तह, त्यसै गरी खाद्य प्रशोधनकर्ता अथवा खाद्य सुरक्षामा योगदान गर्ने कृषि पत्रकार लगायतका हामीले करिब 16वटा विधामा किसानहरूलाई पुरस्कृत पनि गर्ने र केही हाम्रा सरकारवालाहरूको धारणाहरू सुने, अलिक खास गरी यो पछिल्लो बदलिँदो परिवेशमा युवाहरूको यसमा खाद्य सुरक्षा रूपान्तरण प्रणालीमा कस्तो छ उहाँहरूको अभिप्राय, त्यो पनि बुझ्ने हिसाबले एक दिन अगाडि हामीले अन्तर्क्रियात्मक कार्यक्रम गरेका छौँ। त्यसै गरी हामी नेपाल टिभीमा त्यसै दिन एउटा टक सो यो अहिलेको युवा परिवेश, युवाहरूको माग, त्यसै गरी सरकारले गरेको प्रयास लगायतको अन्तर्क्रियात्मक छलफल पनि हामी नेपाल टिभीमा प्रसारण गर्ने गरी त्यसै दिन एउटा कार्यक्रम प्रसारण गर्छौँ र अन्य विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू हामीले विभिन्न निकायहरूको समन्वय र सहयोगमा खास गरी तिनै तहको सरकारहरूले आफ्नो हिसाबले विभिन्न कार्यक्रमहरू गराएर यो दिवसलाई मनाउँदै हुनुहुन्छ।
सरकारले के कस्ता सहयोगहरू किसानहरूलाई पुर्यायो भने यो खाद्य सुरक्षामा टेवा पुग्छ त, यो पनि त यहाँहरूले सोच्नु भयो होला नि सर?
खाद्य तथा पोषण सुरक्षाका विभिन्न अवयवहरू छन्। त्यसमा खास गरी खाद्यान्नको उपलब्धता छ, त्यसको पहुँचको कुरा छ, त्यसपछि त्यसको उपयोगको कुरा छ र समग्रमा यसको दिगोपनको कुरा छ। त्यसमा अहिले खास गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय अथवा तिनै तहको सरकारहरूको मेन हाम्रो कृषि सम्बद्ध निकायहरूको काम भनेको चाहिँ खाद्यान्नको उपलब्धतामा अलिकति जोड छ र यसको गुणस्तरमा अहिले हामीले बिस्तारै ध्यान दिइरहेका छौँ। यो सन्दर्भमा कृषकहरूलाई अलिकति स्वच्छ उत्पादन गर्न अथवा समग्र खाद्य सुरक्षा प्रणाली सुधार गर्नकै लागि नीतिगत रूपमा सहयोगहरू गरिरहेका छौँ। अहिले हामीले अब खाद्य तथा पोषण सुरक्षासँग सम्बद्ध विभिन्न नीतिगत व्यवस्थाहरू, कानुनी व्यवस्थाहरू सरकारले गरेको छ। उदाहरणको लागि खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 जारी भइसकेको छ। यसको नियमावली पनि हामी मस्यौदा गरेर स्वीकृतिको क्रममा रहेका छौँ। खाद्य स्वच्छ तथा गुणस्तर विधेयक पनि हाम्रो स्वीकृत भइसकेको अवस्था छ र अन्य कृषि नीति पनि हामीसँग छ जसले चाहिँ कृषि उत्पादन, कृषि खाद्य तथा पोषण सुरक्षा लगायतलाई महत्त्वपूर्ण दिएको छ। हामीसँग कृषि विकास रणनीतिहरू छ र स्थानीय तहहरूले, प्रदेशले पनि आफ्नै किसिमको नीतिगत व्यवस्थाहरू गर्नुभएको छ। अर्को हाम्रो अब कार्यक्रमगत, कार्यान्वयनगत उत्पादन उत्पादकत्व वृद्धि गर्ने, स्वच्छ खाद्यान्नको गुणस्तर कायम गर्ने, त्यसलाई चाहिँ अब क्षमता विकास गर्ने र समग्रमा खाद्य तथा पोषण सुरक्षामा सुधार ल्याउनको लागि तिनै तहको सरकारको समन्वयमा प्रवर्धनात्मक कार्यक्रमहरू, कतिपय अनुदानका कार्यक्रमहरू पनि छन्, उत्पादन वृद्धिका कार्यक्रमहरू, किसानलाई चाहिँ खेतीमा अभिप्रेरित गर्नको लागि न्यूनतम समर्थन मूल्य तोक्ने र त्यो अनुसारको कति राज्यको क्षमता अनुसार चाहिँ त्यसको सरकारले खरिद गर्ने व्यवस्था, उखु जस्ता औद्योगिक बालीमा प्रवर्धन खर्चहरू उपलब्ध गराउने, बिमाको व्यवस्था गर्ने। अब खास गरी जुन जलवायु परिवर्तन लगायतको कारणले गर्दाखेरि कृषि अहिले जोखिमयुक्त देखिएको छ, त्यसमा चाहिँ जो रक्षावरणको लागि अथवा किसानहरूलाई उत्पादनमा प्रेरित गर्नको लागि, जोखिम न्यूनीकरण गर्नको लागि 80% सम्म पनि कृषि बिमाको कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ भने स्थानीय स्तरसम्म खास गरी स्वच्छ कृषि उत्पादन गर्नलाई अथवा समग्र खाद्य तथा पोषण सुरक्षामा सुधार ल्याउने खाले कार्यक्रम गर्नको लागि तिनै तहको सरकारको समन्वयमा विभिन्न प्रवर्धनात्मक त्यसपछि अन्य विभिन्न कार्यक्रमहरू पनि अहिले सञ्चालन गरिरहेका छौँ। यसरी समग्रमा भन्दाखेरि केही नीतिगत किसिमका कार्यक्रमहरू गरिरहेका छौँ हामीले, केही कार्यक्रमगत र केही समन्वयात्मक कार्यक्रमहरू गरेर हामीले खाद्य तथा पोषण सुरक्षा प्रवर्धनमा तिनै तहको सरकारले किसानहरूलाई अभिप्रेरित गरिरहेको अवस्था छ।
जलवायु परिवर्तनले पनि नेपालमा खाद्य उत्पादनमा प्रभाव पारेको छ भन्ने समाचारहरू सुनिन्छ। यो जलवायु परिवर्तनले कतिको प्रभाव पारेको छ उत्पादनमा?
पछिल्लो समय जलवायु परिवर्तनको प्रभाव हामीले स्पष्ट देखिने गरी हुन थालेको महसुस गरिसकेका छौँ। यसको ज्वलन्त उदाहरण हाम्रो यो असोज 17 देखि 19 सम्म जुन मुलुकभर बेमौसमी अनपेक्षित वर्षा भयो, अहिले हामी त्यसको त हामी क्षतिको विवरण सङ्कलन गरिरहेका छौँ। तर गत वर्ष त्योभन्दा केही वर्ष अगाडिकोमा पनि हामीले उदाहरणको लागि 78 सालको कार्तिक 1 गते परेको अविरल वर्षाको कारण मात्रै धान बालीमा मात्रै करिब 11 अरबको बराबरको क्षति भएको थियो। गत आर्थिक वर्षमा पनि असोजमै भएको बाढी, त्योसँग जोडिएको अन्य प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि करिब 6 अरबको कृषि उपजमा क्षति भयो र अहिले पनि हामी त्यसको आकलन गरिरहेका छौँ। यो नियमित रूपमा भइरहेको छ। जलवायु परिवर्तनले गर्दाखेरि एउटा यो भौतिक क्षति गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। अब नयाँ नयाँ रोग किराहरूको प्रादुर्भाव हुने, कतिपय मौसमको प्रतिकूलताको कारणले गर्दाखेरि भौगोलिक हिसाबले जुन ठाउँमा जुन बाली हुँदै गर्दैन थियो त्यहाँ चाहिँ ती बालीहरू लगाइन सक्ने सम्भावना हुने, तर जहाँ चाहिँ बढी उत्पादन दिने किसिमको जियोग्राफी भइरहेको थियो त्यहाँ चाहिँ त्यस्ता बालीहरूले कम उत्पादन दिने जस्ता अथवा एउटा क्लाइमेटिक प्याटर्न र त्यसको चाहिँ प्रोसेस नै सिफ्ट भएको जस्तो अवस्थाहरू देखेको छ। त्यसले गर्दाखेरि पनि के भने हाम्रो एउटा खाद्य सुरक्षा प्रणालीमा नै यसको दिगोपनमा नै समस्याहरू देखेको छ। फ्लावरिङ टाइम भने फुल्ने समयदेखि लिएर हार्भेस्टिङ टाइमहरूमा सिफ्ट भएको छ। नयाँ नयाँ जहाँ बढी सम्भाव्य ठाउँमा त्यो बाली नहुने यस्ता कुराहरू र कतिपय हामीले विकास गरेका जातहरू त्यो निश्चित ठाउँमा सिफारिस गरिएको हुन्छ, ती ठाउँमा चाहिँ अलिकति उचित मात्रामा घाम अथवा चिसोपना नपुग्ने अवस्थाको कारणले गर्दाखेरि त्यसमा चाहिँ दाना नलाग्ने लगायतका मकैमा हामीले होइन विगतमा हामीले हेऱ्यौँ दाना घोगा नलाग्ने धान भएको त्यसमा चाहिँ अब पर्याप्त उत्पादन नहुने जस्ता समस्याहरू यो हरेक वर्ष बढ्दै गएको क्रममा हामीले देखेका छौँ। त्यसकारण जलवायु परिवर्तनले अब ठ्याक्कै अहिले यति पर्सेन्ट भनेर त अब अध्ययनहरू कमै भएको छ, तर बाली स्पेसिफिक रूपमा अथवा बाली पशुपन्छी क्षेत्रमा पनि ठुलैहरूले क्षति गर्ने गरेको छ र यसले चाहिँ आगामी दिनमा हामीले जलवायु परिवर्तन अथवा मौसमलाई हेरेर खेती, अब हामीले महिना हेरेर होइन कि मौसमलाई हेरेर चाहिँ खेतीपाती गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ।
हामी त पहिला असार महिना लाग्यो भने रोपाइँ गर्ने अनि कार्तिक मङ्सिर आयो भने चाहिँ धान काट्ने भनेर सोच्थ्यौँ, त्यस्तै देखि पनि आएको। अब चाहिँ मौसम हेरेर चाहिँ हामीले यो कुरालाई चाहिँ परिवर्तन गर्दै लानुपर्ने देखियो सरको कुरा सुन्दा। यसको मतलब नेपालमा अब खाद्य सुरक्षाको अवस्था चाहिँ अलि हामीले सोचे जस्तो छैन भनेर बुझ्ने हो।
खाद्य सुरक्षामा चुनौतीहरू विगतमा पनि थिए, जलवायु परिवर्तनले चाहिँ चुनौती थप गरेको छ भनेर बुझ्दाखेरि सहज हुन्छ होला। अघि यहाँले भन्नुभयो जस्तो अब असार महिना लाग्यो, अब चाहिँ रोपाइँ गरौँ भन्दा पनि त्यतिखेरको मौसमी अवस्था होइन, पानी पर्ने अवस्थाहरू, अरू जलवायुजन्य अवस्था र प्राविधिक अवस्थाहरू के हो भन्ने विश्लेषण गरेर मात्रै हामीले अब उदाहरणको लागि हामीले रोपाइँ भन्यौँ। अन्य पनि जे हामी एउटा क्यालेन्डर बनाएर गर्छौँ त्यो क्यालेन्डर अफ अपरेसनमा चाहिँ अलिकति जलवायुसँग जोडिएका विषयहरूलाई पनि हामीले त्यो क्यालेन्डरमा राख्नुपर्ने अवस्था एउटा सिर्जना भयो। तर अब अलिकति अनसर्टेन्टी, अनिश्चितताहरू झन् बढी थपेको कारणले गर्दाखेरि हाम्रो खाद्य सुरक्षामा अलिकति चुनौती थपिएको छ। यद्यपि हामीले अहिले खाद्य तथा पोषण सुरक्षामा केही उपलब्धिहरू हासिल भएका छन्, हाम्रा महत्त्वपूर्ण बालीहरूको उत्पादन उत्पादकत्व वृद्धि भइरहेको अवस्था छ। यद्यपि यो विभिन्न प्रकोपहरूले गर्दा क्षति हुने चाहिँ आफ्नो ठाउँमा छ, तर समग्रमा हाम्रो प्रविधिहरूको विकास, कृषि यान्त्रिकरण लगायत प्रयासहरूले अलिकति समग्र मुलुकको चाहिँ जस्तो अहिले हामीले पछिल्लो वर्षहरूको तथ्याङ्क नै हेऱ्यौँ भने पनि विश्व भोकमरी सूचकाङ्क, ग्लोबल हङ्गर इन्डेक्स, यसमा पनि क्रमिक सुधार हुँदै गरेको अवस्थाहरू छ पछिल्लो वर्षहरूमा। यद्यपि हाम्रो कतिपय जिल्लाहरू अझै पनि पर्याप्त रूपमा खाद्यान्न नपुग हुने जिल्लाहरूको रूपमा कमसेकम 20-25वटा जिल्लाहरू अहिले पनि हामीलाई त्यो जिल्लाको उत्पादनले त्यहाँ पुग्दैन र त्यसको पहुँच भनेको एक ठाउँमा तराईमा अथवा अन्य ठाउँमा उत्पादन भएको खाद्यान्न ती हिमाली विकट जिल्लाहरूमा पुर्याउनको लागि चाहिँ ढुवानी लगायतका कारणले गर्दाखेरि पनि समस्याहरू आएको छ, जसले गर्दाखेरि समग्र देशैभर चाहिँ खाद्य सुरक्षा भएको छ, तत्कालै आवश्यक मात्रामा खाद्यान्न सबै ठाउँमा तत्कालै पुगेको छ भन्ने अवस्थाहरू हुन सकेको छैन।
हामी विश्व खाद्य दिवसकै सेरोफेरोमा कुराकानी गरिरहँदा नेपालको परिप्रेक्ष्य त यहाँले वर्णन गरिदिनुभयो, विश्वकै परिप्रेक्ष्यलाई निहाल्दा कतिको खाद्य सुरक्षा देखिएको छ सर?
विश्वकै परिवेशमा पनि यो खाद्य तथा पोषण सुरक्षा अलिकति चुनौतीपूर्ण रूपमा आएको छ। खास गरी यो अहिले पछिल्लो जुन जियो पोलिटिकल सिचुएसन भन्छौँ होइन, भू राजनीतिक अवस्थाहरू, यो विभिन्न विश्व परिवेशमा बढ्दो द्वन्द्व, विभिन्न मुलुकहरूको बिचमा चल्दै गरेको युद्ध द्वन्द्व लगायतको कारणले गर्दाखेरि एउटा त उत्पादनमै असर गर्ने कुरा हो। जस्तो भनौँ उदाहरणको लागि युक्रेन अब गहुँको ठुलो निर्यातक मुलुक हो, त्यहाँ चाहिँ गहुँको उत्पादन कम भएको छ भने त्यसले चाहिँ विश्व बजार नै प्रभावित हुन्छ। त्यसै गरी अब अहिले यो तथ्याङ्क नै हेर्ने हो भने पनि करिब करिब 70 करोड मानिसहरू चाहिँ दीर्घकालीन रूपमा नै यो मालन्युट्रिसन अथवा कुपोषित हुने गरेको तथ्याङ्क छ। यो 2030 सम्म चाहिँ अझै बढ्दै जाने भनेर विभिन्न इन्टरनेसनल यो अध्ययनहरूले देखाइरहेको छ। भनेपछि समग्र मुलुकमा विश्वभरि नै खाद्य तथा पोषण सुरक्षा चुनौतीपूर्ण छ। त्यसमा अहिले भनेको यो जियो पोलिटिकल सिचुएसन र अर्को चाहिँ जलवायु परिवर्तनको असर यो विश्वभरि नै अहिले हामीले नेपालमा भएको जस्तो बेमौसमी वर्षा त्यस्तै अन्य प्रकोपहरू विश्वभरि नै देखिएको तपाईँ हामी सबैलाई थाहा छ। त्यसले समग्र खाद्य उत्पादन जुन मूल्य श्रृङ्खला छ त्यसलाई प्रभावित बनाइरहेको छ र यस हिसाबले चाहिँ आगामी दिनमा अझै पनि यो खाद्य विश्व परिवेशकै खाद्य तथा पोषण सुरक्षा थप चुनौतीपूर्ण हुने देखिन्छ।
हामीले प्रत्येक महिना नै 3-4वटा, कुनै महिना त 8-10वटासम्म पनि दिवसहरू मनाउँछौँ। अक्टोबर 16लाई विश्व खाद्य दिवस भनेर मनाइरहँदा यसले हाम्रो समाजमा कस्तो किसिमको चेतना दिने उद्देश्य राखेको छ त सर?
एकदमै महत्त्वपूर्ण सवाल यहाँले गर्नुभयो। हामी अब विभिन्न दिवसहरू बनाउँछौँ र हामी महत्त्वपूर्ण रूपमा चाहिँ देशमा अलिकति विश्व खाद्य दिवस, राष्ट्रिय धान दिवस, त्यसै गरी चाहिँ राष्ट्रिय कृषि जैव विविधता दिवस, राष्ट्रिय विश्व माटो दिवस लगायतका चाहिँ अलिकति अलि अभियानमुखी कार्यक्रम, किनभने त्यसको चाहिँ अलिकति दीर्घकालीन महत्त्व र यो स्थानीय स्तरसम्म यसको चाहिँ सन्देश प्रवाह हुनुपर्ने अवस्थाहरू छ। यस्तो कार्यक्रमहरूको उद्देश्य भनेको चाहिँ अहिलेका जुन खाद्य तथा पोषण सुरक्षा यसका अवयवहरूमा जलवायु परिवर्तन लगायत अहिले विश्व परिवेश, मुलुकको परिवेशले पुर्याउन सक्ने अवस्था, त्यसमा आम उपभोक्ताहरूको भूमिका, सरकारले गरेको प्रयासहरू, त्यहाँ देखिएको ग्याप होइन, खाडल र त्यो पूर्ण चिर्नको लागि चाहिँ सरकारको, निजी क्षेत्रको, अन्य सरकारको भूमिका के हो भन्ने कुरालाई चाहिँ अलिकति लाइमलाइटमा ल्याउने, सतहमा ल्याउने नै यसको उद्देश्य हो। जस्तो अहिले हामीले नारा राख्यौँ स्वच्छ खानेकुरा, त्यो चाहिँ हेर्दाखेरि राम्रो मात्रै होइन कि त्यसमा त्यसको चाहिँ यो विषादीहरू प्रयोग भए नभएको कतिपय हामी आफैले जाँच्न मिल्ने अवस्थाहरू पनि छ। उपभोक्ता पनि सचेत हुनु पर्यो। सरकारको निकायहरूले त्यसलाई परीक्षण गर्ने, अनुगमन गर्ने कुराहरू त छँदैछ, त्यो त्यसमा थप सक्रियता बनाउनु पर्यो। तर निजी क्षेत्र, उत्पादक आफै पनि सजग हुनु पर्यो। यो सबै कुराहरूलाई एउटा डालोमा राखेर यसका सम्बद्ध सरकारवाला सबैलाई चाहिँ सचेतना गराउने, यसलाई चाहिँ उत्प्रेरित गर्ने आगामी र सरकारका काम कारबाहीहरू गरेका कामहरूलाई अलिकति नागरिक समक्ष पुर्याउने र त्यहाँ देखेको ग्यापहरूलाई चाहिँ पहिचान गरेर आगामी दिनमा एउटा रणनीतिक कार्ययोजना बनाएर अगाडि बढ्ने भन्ने नै उद्देश्य हो। यस्तो दिवसहरूको खास गरी उद्देश्य चाहिँ समस्या पहिचान गरेर समाधानको लागि चाहिँ ठोस कार्ययोजना बनाएर अगाडि बढ्नको लागि हामीले एउटा पृष्ठपोषण गर्ने माध्यमको रूपमा यो दिवसलाई प्रयोग गरिरहेका हुन्छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अन्त्यमा विश्व खाद्य दिवस मनाइरहँदा जो रेडियो सुनेर बस्नु भएको छ उहाँहरूलाई केही भन्नुहुन्छ सर?
रेडियो सुनेर बस्ने आदरणीय अब कृषक दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण आम नागरिकहरूमा कृषि विभागको तर्फबाट कृषि पेसालाई अलिकति सम्मानित युग सुहाउँदो डिजिटल अहिलेको जनभावना अनुरूपको बनाएर कृषि उत्पादन उत्पादकत्व वृद्धि गर्ने र यसलाई दिगो कृषिमा पनि बदल्दै कृषि नै हो नेपालको मूल आयाम। त्यसकारण यसमा चाहिँ युवावर्गहरूलाई रिटेन गर्नको लागि अहिले व्यावसायिक आधुनिक सँगसँगै नयाँ प्रविधि मैत्री सँगसँगै दिगो कृषि विकासमा मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग लागिरहेको छ र यसलाई चाहिँ एउटा सम्मानजनक व्यवसाय हो र यसमा युवाहरू आउनुपर्छ भन्ने एउटा सन्देश र यसै यो कृषि क्षेत्र नै हो युवाहरूलाई रिटेन गर्ने एउटा मूल क्षेत्र भएको हुनाले यसका केही यसमा ग्यापहरू छन्, गर्नुपर्ने धेरै कामहरू छन्, त्यसमा सरकारले केही प्रयासहरू गरेको पनि छ र आगामी दिनमा सबै तहको सरकारवालाको सहयोग र समन्वयमा कृषि क्षेत्रलाई थप व्यावसायिक, आधुनिक र दिगो पर्यावरण मैत्री पनि बनाउनको लागि विभाग लागि परेको सन्देश पनि म आजको यो अवसरमा प्रवाह गर्दै आइरहेको चाडपर्वहरू, तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वहरूको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अहिले हामीले विश्व खाद्य दिवसको सेरोफेरोमा रहेर कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलसँग कुराकानी गर्यौं। आजको लागि विश्व खाद्य दिवस विशेष कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा वज्राचार्य, साथी रिता तिमल्सेना र म विद्या चौधरी बिदा हुन्छौ। हौस् त, नमस्कार, शुभ दिन।